किनकि विगतको नेतृत्वहरूले पनि त्यो कुरा हामीलाई अवगत गर्नुभएको छैन। असम नेवार सम्मेलनसँग आउने दिनहरू हामी सँगै बसेर डिस्कस गरेर कुरा कहाँसम्म पुगेको छ र कहाँबाट फेरि सुरु गर्नुपर्छ भन्ने कुराहरूको हामी चर्चा गरेर आउने दिनहरूमा हामी काम गर्नेछौँ। सुझाव उहाँहरूले दिनुहुन्छ, कुन कुरालाई प्रायोरिटी दिनुपर्छ, त्यो कुराको कुराहरू चाहिँ उहाँबाट हामी चाहन्छौँ सबैजनाबाट।
हर्षितको साथमा आज हामी यहाँ उपस्थित भएका छौँ। एउटा बृहत्तर गोर्खा जातिको एउटा नेवार समुदाय पनि एउटा बृहत्तर जातिको एउटा अङ्ग हो। त्यसमध्ये विभिन्न जात जनगोष्ठीको गोर्खा समुदायभित्र पनि 13वटा जात जनगोष्ठीको विभिन्न आफ्नो वेशभूषादेखिको लिएर आफ्नो खानपानदेखिको लिएर आफ्नो कला संस्कृति छुट्टै हुँदा पनि नेवारको पनि त्यस्तै खालको विभिन्न खानपान, वेशभूषा, विभिन्न रीतिनीति परम्पराहरू आज जुन यहाँ असम नेवार सम्मेलनको तत्परतामा जुन क्वाती विदाई समारोह आज उहाँले आयोजना गर्नुभएको छ, यो क्वाती भन्ने चिज के हो? असलमा यो क्वाती भन्ने जे नेवार समुदायले जुन आयोजन गर्नुभएको थियो, हामीहरूको गोर्खा जनसमुदायको साथसाथमा असममा बसोबास गर्ने जम्मै जनमानसलाई चाहिँ यो क्वाती शब्दको महत्त्व के हो, यो क्वाती भन्ने शब्द कहाँबाट सुरुवात भयो, त्यो चिजलाई सामाजिक तौरमा उपस्थापन गर्ने जुन उहाँहरूले प्रयास गर्नुभयो, साँच्चै नै म नेवार सम्मेलनका जम्मै पदाधिवर्गलाई हृदयबाट नै आन्तरिक धन्यवाद दिन चाहन्छु। अब के छ भन्दाखेरि जुन चाहिँ अब नेवार सम्मेलनले जुन नेवारहरूलाई एक मुस्कामा बाँध्ने, नेवारहरूको छुट्टै भाषाहरू, त्यो भाषालाई जागरुकता पार्ने, नेवारको रीति परम्परालाई चाहिँ मञ्चमा ल्याउने यस्ता खालको जुन कदमहरू चल्नुभएको छ, आगन्तुक दिनमा गोर्खा समुदायकै जो एउटा दर्बिलो जुन चाहिँ नेवार समुदाय हुनुहुन्छ, उहाँहरूको पनि त्यस्तो कलाकृष्टिहरू मञ्चमा उपस्थापन भएर हामीहरूको केवल नेवारहरूको माने भाषा संस्कृतिहरू नेवारमा मात्रै समुदायमा सीमित नभएर हामीहरूको गोर्खाहरूको जुन चाहिँ 13वटा जात जनगोष्ठी छ, अन्यान्य जाति जनगोष्ठीले पनि नेवार समुदायको विभिन्न कलाकृष्टि संस्कृतिको विषयमा त्यो ज्ञानहरू उहाँहरूले पनि जानेको हुनुपर्छ। साथसाथमा आसाममा बसोबास गर्ने जम्मै अन्यान्य जाति जनगोष्ठीले पनि नेवारको यो जुन चाहिँ परम्परा रीतिनीतिहरू छ, यी कुराहरू जुन चाहिँ सांस्कृतिक धज्जाहरू, यी कुराहरू सबैले नै हृदयङ्गम गर्ने जुन खालको एउटा माहौल आज उहाँहरूले सृष्टि गर्नुभएको छ, अत्यन्त यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगन्तुक दिनमा यस्तै खालको असम नेवार सम्मेलनले यो क्वाती विदाय क्वाती पर्व मात्रै होइन, अरू पनि रीतिनीतिहरू छ, यसरी नै मञ्चमा लिएर राम्रो तरिकाले उपस्थापन गरेर जम्मै यो समाज व्यवस्थामा यसलाई सही तरिकाले उपस्थापन गर्ने एउटा व्यवस्था गर्नुहुन्छ भन्दै म उहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु।
क्वाती विदाई समारोह असम नेवार सम्मेलनले जहीँ पनि हुन्छ सम्झिएको छ। सबै संस्था सङ्गठनका व्यक्तिहरूलाई यहाँ भेला पारेको छ र सबैभन्दा ठुलो कुरो के भने आज नेवार जातिको यो जुन असम नेवार सम्मेलन र धेमाजी जिल्ला समितिको उद्योगमा जुन भएको क्वाती समारोह छ, यसमार्फत म जम्मै नेवार सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरूलाई जोजोलप्पा टक्राउँदछु र मलाई बहुत खुसी लाग्यो। असमकोमा बसोबास गर्ने गोर्खा महाजातिको अभिन्न अङ्ग नेवार जाति हो। नेवार जातिको सभ्यता संस्कृति अभिहने गोर्खा महाजाति अधुरो छ र आफ्नो सभ्यता संस्कृति भाषा परम्परालाई जगडा गर्ने, संरक्षण गर्ने, समृद्धि गर्नको लागि असम नेवार सम्मेलनले जुन प्रशंसनीय कामहरू गरिआएको छ, यसलाई म जेएसएनडिसीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र नेवार जातिलाई यहाँहरूले एकत्रित गरेर आफ्नो भाषा सभ्यतालाई मात्रै होइन, आफ्नो हक अधिकारको प्रति पनि सजाग गराउने काम जुन गर्नुभएको छ, यसले मूलत नेवारलाई मात्रै होइन, जम्मै असमको गोर्खालाई नै उपकृत गरेको छ भनेर मलाई लाग्दछ।
किनकि विगतको नेतृत्वहरूले पनि त्यो कुरा हामीलाई अवगत गर्नुभएको छैन र निश्चय नै असम नेवार सम्मेलनसँग आउने दिनहरू हामी सँगै बसेर डिस्कस गरेर कुरा कहाँसम्म पुगेको छ र कहाँबाट फेरि सुरु गर्नुपर्छ भन्ने कुराहरूको हामी चर्चा गरेर आउने दिनहरूमा हामी काम गर्नेछौँ। र अखिल असम गोर्खा छात्र सङ्घ नेवार मात्रै भनेर होइन, जम्मै जति पनि जातिहरू छ गोर्खा महाजाति अन्तर्गत सबै जातिको लागि काम गर्न तत्पर छ, प्रतिज्ञाबद्ध छ र हामी गर्नेछौँ। केवल मात्र जो प्रयोजन छ हाम्रो भित्रमा कम्युनिकेसनको, हाम्रो भित्रमा माने बातचितको कमी छ, कुन कुरा हामीले अगाडि बढाउनुपर्छ, कस्तो खालको सुझाव उहाँहरूले दिनुहुन्छ, कुन कुरालाई प्रायोरिटी दिनुपर्छ, त्यो कुराको कुराहरू चाहिँ उहाँबाट हामी चाहन्छौँ सबैजनाबाट। र आउने समयमा असम नेवार सम्मेलनसँग पनि गोर्खा छात्र सङ्घको संयुक्त बैठक गरेर सेन्ट्रल ओबिसीको विषयमा हामीले गर्नुपर्ने कार्यहरू के के छ र कहाँसम्म कुरा पुगेको छ, त्यो कुराको जानकारी लिएर हामी काम अगाडि बढाउनेछौँ।